दर्शकवृन्द, फेरि अर्को नयाँ एउटा काण्ड आएछ। एउटा कलेजमा दुईजना केटा र केटी लामो समयदेखि सम्बन्धमा रहेछन्। बाँकी कुरा उहाँ सिस्टरबाट सुन्नुहोस् त।
फेरि अर्को काण्ड आएछ, हेर्नुहोस् त। कलेज पढ्ने केटाकेटी चाहिँ लामो समयदेखि प्रेम सम्बन्धमा रहेछन्। अनि धेरै लामो समय पछाडि चाहिँ केटी चाहिँ गर्भवती भइन् रे के है। अनि त्यो घर परिवार, साथीभाइ कसैलाई पनि थाहा छैन अरे कि उनीहरूको प्रेम सम्बन्धको बारेमा चाहिँ। अनि त्यो भइसके पछाडि चाहिँ अब केटीले गर्भवती भएको थाहा नै पाइनछिन् क्या। न त्यो थाहा नपाउनुको कारण भनेको त्योभन्दा अगाडि पनि उहाँले मिन्स भएन भनेर धेरै औषधिहरू युज गर्नु भएको रहेछ। त्यो औषधि युज गरिसके पछाडि चाहिँ तपाईँको कहिले मिन्स 20-25 दिनमा पनि हुन्छ, कहिले 3-4 महिना पनि हुँदैन, त्यो खालको समस्या भइरहेको थियो अरे कि महिनाभरिमा। अनि त्यही भएको होला भन्दै चुप लाएर बस्नु भएछ। अनि एकदमै गाह्रो भइसके पछाडि चाहिँ दुवैजना हस्पिटल गएछन्। हस्पिटल गएर चेकअप गराउँदाखेरि 31 हप्ताको बच्चा चाहिँ पेटमा रहेछ अरे, हेर्नुहोस् त। त्यो भइसके पछाडि त्यो बच्चा छ भनी थाहा पाइसके पछाडि केटा चाहिँ टाउको ठोकेर त्यही रुन थाल्नु भयो अरे कि अब मेरो इज्जत गयो, अब के गर्ने, कसैको अगाडि पनि मैले नाकमुख देखाउन सक्दिनँ होला भनेर, अब कहाँ जाने के गर्ने, अब म बाँचेर सार छैन भनेर डक्टरको अगाडि मजाले रुन थाले रे केटाकेटीले नै है। त्यो भइसके पछाडि अब 31 हप्ताको बच्चा भनेको त नर्मल्ली अब 1-2 महिनामा त त्यो बच्चा अब जन्मिने बेला भइसकेको छ नि त, 1-1.5 महिनामा त है। अनि अब के गर्ने त भनेर डक्टरहरूले सल्लाह गर्नुभयो अरे, अब बच्चालाई अपरेसन गरेर निकाल्न पर्यो, जे गल्ती हुनु भइहाल्यो भनेर त्यहाँ सबैजनाको सल्लाह भयो। अनि त्यस पछाडि बच्चा निकाल्न थालियो। अनि घरमा न केटाको घरमा बाबुआमालाई थाहा छ, न केटीको थाहा छ है। त्यो भइसके पछाडि चाहिँ दुवै घर परिवारलाई चाहिँ, केटीको परिवारलाई चाहिँ कल गरेर ल तपाईँको छोरीको अपरेसन छ, तपाईँ छिट्टै हस्पिटल आउन पर्यो भनेर बोलाइयो। अब त्यहाँ छोरीको बच्चा पाउने हो होइन केही पनि भनेको छैन, अपरेसन भनेको छ। अब बिचरा त टाढाको ठाउँबाट बुवा मम्मी हस्याङ फस्याङ गर्दै हुन्छ नि त, दुःख पाएर त्यसरी आउनुभयो है। आइसके पछाडि हस्पिटलमा छोरीको के को अपरेसन, के भयो होला मेरो छोरीलाई भनेर आमा आत्तिँदै आइन् रे। आउँदाखेरि त अब छोरीको अब नाति जन्मिसक्यो है। त्यो भइसके पछाडि एउटा विवाह नभएको नारीलाई होइन, त्यसरी बच्चा त्यसरी देख्दाखेरि त्यो आमालाई हुन्छ नि कस्तो भयो होला मनमा पीडा के, आफ्नो छोरीको बिहे भएको छैन, बच्चा जन्मिसक्यो। त्यो भइसके पछाडि कस्तो खालको वज्रपातै पर्यो नि त त्यो एक प्रकारले होइन। हाम्रो समाजमा त यस्ता कुराहरू त स्वीकार हुँदैन नि त होइन, कि अब अमेरिका, अस्ट्रेलिया, क्यानाडा भने त्यो छुट्टै छ, अब त्यो ठाउँमा जन्म लिएर त्यो भएको भए मतलबै हुँदैन थियो होला होइन। अनि हाम्रो समाज भनेको त अर्कै खालको छ नि त। अनि त्यो भइसके पछाडि अब यसमा के मान्छेहरूले कतिसम्म हेलचक्राइ गर्न थालेको के हेर्नुहोस् त, लाज पचाएर हुन्छ नि त अलिकति, कतिसम्म बिग्रिएका के केटाकेटी।
पक्कै पनि दर्शकवृन्द, अहिलेको समयमा यस्ता घटनाहरू धेरै नै घट्ने गर्छन्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।